नमस्कार साथीहरु, रत्नपुर एग्रिकल्चरमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज चाहिँ म तपाईहरुलाई यो काभ्रेको पाँचखालबाट नजिकै यता यो रवि ओपीको चाहिँ यता मासतिर चाहिँ यो रवि ओपी भन्ने ठाउँहरू छ। यता चाहिँ यो काभ्रेको यो कुन साइड पर्छ भने अनैकोट साइडहरू पर्छ सायद। यता पर चाहिँ एउटा इँटा भट्टा छ। यो बनेपाबाट सिधै पाँचखाल निस्किने बाटोको तल इँटा भट्टा पुग्नुभन्दा अलिकति यतापट्टि चाहिँ यो चाइनिजले चाहिँ यहाँ हाँस फार्म खोलेको छ, एकदम ठुलो। यहाँ चाहिँ 30,000 भन्दा बढी हाँसहरू चाहिँ पालिएको भनेर भनेको छ। अब म चाहिँ आज यहाँ यो हाँस फार्मको भिडियो देखाउन गइराखेको छु। यहाँ हाँस फार्ममा चाहिँ यहाँ अहिले चाहिँ दुईजना चाइनिजहरू हुनुहुन्छ। यहाँ उहाँहरू चाहिँ यहाँ हाँस फार्ममा यसरी लागिरहनु भएको छ। उहाँले चाहिँ यहाँ हाँस फार्ममा चाहिँ यसरी हाँसको चल्लाहरू उत्पादन गर्नेदेखि लिएर चाहिँ यहाँ यसरी मासुहरू तयारी पारेर बजारमा पुर्याउने अनि यस्तो कामहरू भइरहेको छ। यहाँ एकजना आमाले पनि यहाँ काम गरिरहनु भएको रहेछ। यसरी यहाँ हाँसको मासुहरू यसरी तयारी गरिँदैछ। यो यसरी यो चाहिँ के हो? यो हाँसको रक्ती हो आमा? यो रक्ती हो कि के हो? हजुर, रङ यो हाँसलाई त्यो भूत ल्याउनको लागि गर्ने यो चाहिँ यस्तो रहेछ उनीहरूको होइन। यहाँ चाहिँ यसरी यहाँ चाइनिजहरूले चाहिँ एकदम सटिक चाँडो पानी भाँडो छैन भने यसरी यहाँ यस्तो उसमा चाहिँ यो क्रेटमा चाहिँ प्लास्टिक यसरी हालेर पानी जमाएर यसरी उहाँहरूले माछ एकदम अर्ग्यानिक सफा स्वस्थ मासु चाहिँ बजारमा चाहिँ पुर्याइरहनु भएको छ। तर हाँसको मासुको बजार चाहिँ अब नेपालमा चाहिँ अलिक कमै छ। यहाँ यसरी चाहिँ हाँसको चल्लाहरू पनि छ। यहाँ यसरी चल्लाहरू चाहिँ यसरी यहाँ राखिएको छ। अब नजिकै त्यहाँ जान चाहिँ मिल्दैन। चल्लाहरूलाई यस्तो गरेर राख्नु भएको छ। यहाँनिर छ भने अलि ठुलो चाहिँ यहाँनिर राख्नु भएको छ। यहाँबाट यसरी उहाँहरू बस्ने घर चाहिँ यहाँ छ भने यसरी यहाँ दानाहरू ल्याएर राख्ने ठाउँहरू यहाँ छ। यहाँनिर चाहिँ छ। यहाँ एकजना सर नि हुनुहुन्छ। ओ निहाओ निहाओ निहाओ।
你好，
ओ निच्याओ मिन्छ।
我们是从中国请过来的，我们是技术人员在这边。像这样孵化蛋，你们这边好多人呢还不会，哎。
哦，对，incubator यो चाहिँ यहाँ हाँसको चल्लाहरू निकाल्ने।
哎，这就是我们自己养的鸭子，养的鸭子之后，把这个蛋，孵成小鸭出来，哎。
यहाँ चाहिँ यो इन्क्युबेटरहरू राखिएको रहेछ। यो चाहिँ चल्लाहरू झिक्नलाई, मसिनो चल्लाहरू उत्पादन गर्नलाई।
啊，我们这蛋放进去，就是从放进去到出小鸭，就是28天，28天就出小鸭了。
几天28 28 दिनमा चाहिँ यो चल्लाहरू निस्किन्छ अरे।
啊，28天就出小鸭了。
对对，这是很
我们这个它随时可以自动翻转的，这个蛋，一下这个方向，一下在那边，一下在这边，它是全自动的。
对，यो चाहिँ अब यो चाहिँ यसरी आफै यसरी हल्लिने, रोटेसन हुने रहेछ यो चाहिँ।
对，它的温度、它的湿度全部是这个机器全控制的。
यहाँ चाहिँ यसरी यो सेट गरेपछि चाहिँ यो आफै तल माथि यता दायाँ बायाँ हल्लिने सबै रोटेसन भएर चाहिँ यहाँबाट चाहिँ चल्ला निस्किने रहेछ। चल्लाहरू नि यहीँ उत्पादन गरिने रहेछ। उहाँहरूले यो चाइनैबाट ल्याउनु हुने रहेछ। चसिर माइनार चाइनिपोर चग चगची चगची सुङको यो चाइनैबाट ल्याउनु भएको रहेछ।
这个在中国买的，中国买的。
यो इन्क्युबेटर पनि यो ठुलो खालको यो नेपालमा पनि पाउँछ होला सायद। यो चाहिँ उहाँहरूले यो चाइनैबाट ल्याउनु भएको रहेछ इन्क्युबेटर। त्यो यो चाहिँ इन्क्युबेटर भयो। यो चाहिँ चल्लाहरू निकाल्नलाई भने अब यहाँबाट चाहिँ यसरी यो चल्लाहरू निकालेर चाहिँ यसरी यहाँ तल पनि धेरै ठुलो फार्म छ। यहाँ तल पनि धेरै हाँसहरू चाहिँ यसरी राखिएको छ।
我 看你这里那 个出鸭儿 没有？
यहाँ हाँसहरू यसरी राखिएको छ। सानो सानो चल्लाहरूलाई चाहिँ त्यहाँ राखिएको रहेछ।
भने उहाँहरू बस्ने चाहिँ यो घर हो। यो चाहिँ उहाँहरू यो घरमा बस्नुहुन्छ। यहाँ यस्तो गहिरो ठाउँ छ, चाइनादेखि आएर यहाँ यसरी नेपालमा बिजनेस चलाइरहनु भएको छ उहाँहरूले। एकदम दुःख, एकदम मेहनत गर्नुहुन्छ उहाँहरूले। अनि यहाँबाट चाहिँ यसरी उहाँहरूले ओलाई चिनमा
可以。
यहाँ चाहिँ मलाई भित्र आउन मिल्छ भन्नुभएको छ। उहाँहरूको यो चाहिँ रुम हो। यहाँ नि यसरी यहाँ इन्क्युबेटरहरू यसरी
我 们这个就是今天晚上就差不多就开始出鸭子了。
ए त्यो यहाँनिर चाहिँ यहाँ अन्डाहरू यसरी राखिएको छ। यो चाहिँ इन्क्युबेटरमा चल्लाहरू निस्किने। यो चाहिँ यहाँ ता चसी ता या ता
这是鸭蛋，鹅蛋，这是鹅蛋，鹅，
ता हो त्यो चसी। यो चाहिँ हाँसको एकदम ठुल्ठुलो अन्डाहरू यहाँ राखेको छ। यसमा डबल पनि हुन, डबल ल्याङ्क चसी ल्याङ्क ल्याङ्क ता हो त्यो अलि मलाई त्यति इङ्ग्लिस चाहिँ आउँदैन, चाइनिज चाहिँ आउँदैन, तर अलिअलि चाइनिज चाहिँ मैले बुझ्छु।
两个鹅蛋。
उहाँहरू यो चाहिँ ठुल्ठुलो अन्डाहरूले चाहिँ यसरी यहाँ राखेर चाहिँ चल्ला निकाल्ने काम भइरहेछ। ल यसरी यो चाहिँ चल्ला निकाल्ने इन्क्युबेटर, यहाँ टेम्परेचर कन्ट्रोलहरूदेखि लिएर सबै यसरी यहाँ चल्ला निकाल्ने काम उहाँहरूको भइरहेछ। त्यो अनि यहाँबाट चाहिँ म बाहिर जाँदैछु। उहाँहरूको यो फार्मको आज म सम्पूर्ण भिडियो तपाईहरुलाई देखाउँदैछु।
下面就是我们种鸭，大鸭子，大鸭，
तलको 对大鸭子在这儿。
在下面，要不要拍嘛？
我看小鸭子，小鸭子。
卖掉了吗？
哦，不是买，我看看。
别人拿走了。那小的就是只有这些了。
स्याउ चाहिँ यहाँ सानो सानो हाँसको चल्लाहरू चाहिँ यता राखिएको छ। ए यहाँ रहेछ, यहाँ राखिएको छ। यो चाहिँ एकदम सानो हाँसको चल्लाहरू यसरी राखेको छ। राति पनि यसले चाहिँ सायद यहीँ राखिन्छ होला कि, अब यसले अर्को ठाउँ छ, यहाँ यसरी राखिएको छ।几天？
这个鸭子大概在12、13天吧，
十天，3天，哦，13天，
13天，13天，哎。
यसरी यहाँ चल्लाहरू, हाँसको चल्लाहरूलाई चाहिँ यसरी राखिएको छ।这鸭子几天？
这个鸭子啊，这个鸭子20来天了，
对，20，ए 20 दिनको रहेछ यो चाहिँ। यो चाहिँ 15 दिनको रहेछ।
这个十几天，15、16天，
15天，15-16 दिनको रहेछ यो चल्लाहरू चाहिँ। ओमन छुइन सर त्यो यहाँबाट चाहिँ म उहाँ सरसँग चाहिँ तलको फार्ममा पनि जाँदैछु।
可以，
उहाँहरूले यसरी अन्डा चाहिँ यहाँ यसरी बिक्री हुन्छ। चग या तान तोसा छे
26一个，
26
啊，
त यसको चाहिँ एउटाको 26 रुपियाँ पर्छ अरे। उहाँले मोबाइलमा नि देखाउनु लाग्नु भएको छ। यहाँ चाहिँ यहाँ उहाँले देखाउनु भयो 26 रुपियाँ भनेर यसरी देखाउनु भयो। यो फ्रेस हाँसको अन्डा, एकदम ताजा हाँसको अन्डा, यो साइज पनि एकदम ठुल्ठुलो। या यो तान हन्ता हन्ता
安达安达安达。
安达，安达，
हन्ता त यहाँ यसरी चाहिँ उहाँहरूको यसरी व्यापार बिजनेस चलिराखेको छ। उहाँ नि हाओ नि च्याउ सन्म मिन्छ
你好，谢福万，
सेफ उहाँ
谢福万。
谢福安，
对对对哦，我们去哪？
啊，下面这里，
我们去哪？ए चली ए对对，बाटो यताबाट रहेछ।
यहाँ उहाँहरूको चाहिँ यस्तो छ हाँसको फार्म। यहाँ गेट छ। अझै पनि यहाँ अरू अरू ठाउँहरू पनि बनाइरहनु भएको छ। कुकुर पनि कतिवटा रहेछ, 5वटा त कुकुर पनि पालेको रहेछ। यो कुकुरहरू चाहिँ यो ए यहाँ आमा लड्नुभयो त।
哎，老婆我们拽死个喽！
यहाँ चाहिँ एकदम ठुलो यो जग्गा पनि एकदम धेरै रहेछ उहाँहरूले लिनुभएको। यहाँ रहेछ
门关上。
चाहिँ लोक चसी
这个是鸭子。
या चसरी ची। यहाँ चाहिँ यसरी यो हाँस सानो सानो हाँसहरूले चाहिँ यहाँ राख्नु भएको रहेछ उहाँहरूले। चग चिथेन चग
这个，一个月了。
एक महिनाको चाहिँ यो हाँस चल्लाहरू यसरी राख्नु भएको रहेछ उहाँहरूले। यहाँ चाहिँ यसरी राखिएको छ। चली चली तौ तौ या तोसा चली चली तौ तौ या तोसा हो।
啊，总共呀，这个小鸭
对，哦，不是都全部都
全部，这里问我全部我不知道，但是我这里这个地方有300多，哎，300多，
300 300। यहाँ चाहिँ 300वटा हाँसको चल्लाहरू राखेको रहेछ।
这个地方有300多。
ए 300 对। यहाँबाट चाहिँ यहाँ चाहिँ 300वटा यहाँ एक महिनाको चल्लाहरू राखेको रहेछ उहाँहरूले। चितान चितान ओ my ओ my ओ my चितान।
啊，鸡蛋，安打，啊，可以。
म नि यहाँबाट केही अन्डाहरू किनेर लग्छु। यहाँ चाहिँ यत्रो यो एरिया रहेछ। यहाँ अझ पोखरीहरू बनाउने यस्तो काम भइरहेको रहेछ। न्यु र न्यु न्यु
我们的房牛。
ए ओ उहाँहरूले यो गोरुहरू गाईहरू पनि पाल्नु भएको रहेछ। न्यु भन्छ यो गाई गोरुहरूले चाहिँ यसरी यहाँ पालिरहनु भएको छ। चाइनिजहरूले चाइनाबाट आएर यसरी दुःख गरेर चाहिँ यहाँ नेपालमा आएर चाहिँ यसो गरिरहेको छ। यहाँ हाँसहरू ल यो ठुलो ठुलो हाँसहरू ओहो त ए这不水
啊，
水
水漏掉了，以前装很多的，
六点哦，对，哦对对，हाँसहरूले चाहिँ यसरी यहाँ पानी कममा चाहिँ यो हिलोहरू खाने रहेछ। यहाँ यसरी राखेको छ। ल चले यो तोसा हो
这里有400-500。
सिउपाई। ओहो यहाँ चाहिँ 1500वटा चाहिँ यहाँ हाँसहरू राखिएको छ अरे। यहाँ छ अरे अहिले चाहिँ यसरी हाँसहरू यहाँ एकदम ए ल सबै यो चाहिँ चली चग या च तोसा कोङचिङ
这个不卖的，
कोङचिन कोङचिन
哦，一般都是2公斤多一点。哎，现在有的下着蛋的话，只有1公斤多。
यो चाहिँ अहिले चाहिँ इक ल्याङ कोङचिङ। यो चाहिँ एउटा हाँस चाहिँ 2 किलोको छ अरे अहिले यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो छ यहाँ हाँस फार्म। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकदम धेरै हाँस छ। ओमन छुई नार नार। उतातिर गएर चाहिँ म तपाईँहरूलाई यो हाँस फार्मको देखाउँदैछु। यहाँबाट जाने रहेछ। चाइनाबाट आएर चाइनिजहरूले चाहिँ यसरी बिजनेस गरेर यहाँ चाहिँ यस्तो गरेको छ। यहाँ ल हाँसहरू, ओ यहाँ अन्डा यसरी यहीँ फाल्दो रहेछ। ल यहाँ तल पनि एउटा पोखरी रहेछ। यो पोखरी चाहिँ अहिले हाँसहरू राखिएको रहेछ। ल ल यहाँ 1500वटा हाँस छ अरे यो चाहिँ टोटल यहाँ चाहिँ। ल
चुप。
यहाँ चाहिँ यति ठुलो फार्म छ जुन चाहिँ यो टहरोमा चाहिँ यसरी यो प्लास्टिकको पाल हालेर चाहिँ यसरी बनाएको छ। यहाँ अन्डा यसरी टिप्दै हुनुहुन्छ उहाँले। यहाँ फ्रेस याचतान यो एउटाको 26 रुपियाँ पर्छ अरे उहाँहरूको रेट चाहिँ।
अन्त
यसरी यहाँ अन्डाहरू कलेक्ट गर्दै हुनुहुन्छ। यहाँ अब 1500वटा हाँस भएको ठाउँमा यहाँ अन्डा पनि कहाँ कति छ भनेर नि थाहा हुँदैन। यसरी अन्डा उहाँहरूले फुत्त फुत्त पैसा टिपिरहनु भएको छ। अब यस्तो कामहरू चाहिँ नेपालीहरूले गर्दैन। ल एकै ठाउँमा दुईटा छ। ल ए ल यहाँ छ। ए यो राति दिउँसो अब यहाँ कन्टिन्यू अन्डा चाहिँ दिइराखेको हुन्छ यो चाइनिजको फार्ममा। यत्रो ठुलो छ, राति चाहिँ यहाँ राख्ने रहेछ। चाहे वानसान लाई तौ या लाई चली।
晚上就住在这里嘛。
राति चाहिँ यहाँ उनीहरू यहाँ चाहिँ यसरी साँझमा चाहिँ सबै यहाँ आउँछ अरे। यसरी चाहिँ हाँसको फार्म चलेको छ चाइनिजहरूको। ल यहाँ चाहिँ अब मलाई चाहिँ यहाँ विशेष गरेर यहाँ भिडियो बनाउन मिल्छ कि मिल्दैन भनेर सोधेर मात्रै मैले यो भिडियो बनाएको हो। तर प्रायः जसो अब फार्महरूमा चाहिँ हामीलाई बाहिरको मान्छेले चाहिँ प्रवेश निषेध नै हुन्छ। तर उहाँहरूले चाहिँ मैले यसरी भनेर मैले अलि हल्का कुरा गरेपछि उहाँहरूले ओके भन्नुभयो। त्यही भएर चाहिँ मैले यहाँ यसरी भिडियो बनाइराखेको छु। हेर ल यसरी चाहिँ एकदम यो धेरै लगानी पनि छैन जस्तो देखिन्छ। यत्तिकै यस्तो बस्नको लागि पनि यो हामीले तरकारी खेतीको लागि राखिने यस्तै टनेलहरूबाट नै यसरी काम चलाएको छ। यसरी नै अब काम चल्दो रहेछ भने किन जस्ताको त्यो बलियो टहरो बनाउनु पर्यो हैन। यसरी नै चाहिँ हाँसको हुँदो रहेछ। यहाँ छ। ए ल अन्डा यहाँ उहाँले टिप्या टिप्यै हुनुहुन्छ। ल यहाँ चाहिँ एकदम यहाँ
早上我们就可以捡200多，
对，
捡280。
对，你们买哪儿？
啊？
你们这鸭子蛋买哪儿？
卖给谁啊？
买送。
买。我们现在一般少的，几十个、100多、200个可以卖。一般你看我们自己也在孵化鸭子嘛，我们自己也要用蛋，卖如果要的少了还可以。
哦，对，啊，对，啊，उहाँहरूको चाहिँ अब यो अन्डाहरू चाहिँ प्राय चाहिँ विशेष गरी यो बच्चा निकाल्नै प्रयोग हुन्छ अरे। अनि प्राय जसो चाहिँ अलिअलि चाहिँ उहाँहरूले बजारमा पनि बेच्नुहुन्छ अरे होइन। उहाँहरूको हाँसको फार्म चाहिँ यस्तो छ ल। यो चाहिँ रवि ओपीको बाटो, बनेपाबाट पाँचखाल जाने बाटोमा इटाभट्टा पुग्नुभन्दा अलि यतापट्टि गहिरोमा चाहिँ यस्तो छ। यहाँ चारैतिर यसरी पहाडहरू छ। यो गहिरामा तल इटाभट्टाभन्दा अलिकति यतापट्टि चाहिँ यो हाँस फार्म छ। ल यसरी यहाँ यो नार यो तानमा, नार यो तानमा
在田里啊，田里没有，没有，田里没有。
म यो ए त यहाँ चाहिँ पानीमा नि अन्डा हुन्छ होला भनेको, त्यहाँ चाहिँ पानीमा चाहिँ हुँदैन भन्नुभयो। नियो नि निमन चली यो न्यु तोसा
几头？
ल्याङ्क स
3个、4个。
सक स चारवटा रहेछ यो न्यु चाहिँ। ल जाउँ। दाना हाल्ने बेला भएको छैन भाइ।